नमस्कार, आजको यस विशेष विश्लेषणात्मक प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। काल सर्प दोष, यो शब्द सुन्ने बित्तिकै हामीमध्ये धेरैको मनमा चिसो पस्छ, हैन त? एउटा गहिरो डर पैदा हुन्छ। तर के यो साँच्चै हामीले सोचे जस्तै जीवनभरको श्राप नै हो त? आज हामी यही बहुचर्चित र अलिअलि रहस्यमय लाग्ने ज्योतिषीय अवधारणाको गहिराईमा पुग्दैछौँ। आज हामी डर र भ्रमभन्दा पर गएर यसको वास्तविक संयन्त्रलाई एकदमै सरल तरिकाले खोतल्नेछौँ। ल, अब आजको हाम्रो रूपरेखा कस्तो छ त, त्यतातिर लागौं। सुरुमा हामी काल सर्प दोष भनेको के हो यसलाई बुझ्नेछौँ। त्यसपछि यसका 12 विभिन्न प्रकारहरू, केही प्रसिद्ध व्यक्तिहरूका कुण्डलीहरू, परम्परागत आध्यात्मिक उपचारहरू अनि रत्नहरूद्वारा गरिने उपचारका बारेमा चर्चा गर्नेछौँ र अन्त्यमा यो विषयमा जोडिएका मिथक र वास्तविकता बीचको भिन्नता प्रष्ट पार्नेछौँ। पहिलो खण्डबाट सुरु गरौँ, काल सर्प दोषलाई बुझ्ने, अर्थात् यसको ज्योतिषीय संयन्त्र। अब वैदिक ज्योतिषमा यो दोष कसरी बन्छ त? कुरा एकदमै सिधा छ। जब कसैको कुण्डलीमा सूर्य, चन्द्रमा लगायत सबै सातवटा ग्रहहरू राहु र केतु जस्ता छाया ग्रहहरूको बीचमा फस्न पुग्छन्, तब यो अवस्था सृजना हुन्छ। सोच्नुहोस् त, सबै ग्रहहरू एउटै घेराभित्र थुनिएको जस्तो। यदि यसलाई समयमै सम्बोधन गरिएन भने यसले मानिसको जीवनमा विभिन्न किसिमका चुनौती र नसोचेका अवरोधहरू ल्याउने विश्वास गरिन्छ। मुख्यतया यसको ज्योतिषीय आधार नै यही हो। अझ चाखलाग्दो कुरा त यसको नाममै लुकेको छ। प्राचीन हिन्दू वैदिक परम्परामा कालको अर्थ हुन्छ मृत्यु र सर्पको अर्थ हुन्छ श्राप वा सर्प। यो शाब्दिक अर्थ नै यति भारी छ कि यसले नै मानिसहरूमा ठूलो त्रास फैलाउने काम गर्छ। काल र सर्प जोडिएर बनेको यो नाम सुन्दा जो कोहीलाई पनि यो एउटा भयानक अशुभ श्राप हो कि जस्तो लाग्नु एकदमै स्वाभाविक पनि हो। अब लागौं दोस्रो खण्डतिर, यसका 12 विभिन्न प्रकारहरू र ती प्रत्येकसँग जोडिएका चुनौतीहरू। राहु र केतु कुण्डलीको कुन कुन घरमा बसेका छन् भन्ने आधारमा कालसर्पदोषलाई 12वटा फरक फरक प्रकारमा विभाजन गरिएको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यी प्रत्येक प्रकारको नाम पौराणिक सर्प राजाहरूको नामबाट राखिएको छ, जस्तै अनन्त, वासुकी, तक्षक अनि शेषनाग। यी 12 प्रकारले जीवनका छुट्टा छुट्टै क्षेत्रहरूमा प्रभाव पार्छन्। उदाहरणका लागि अनन्तले आत्मपहिचान र सम्बन्धमा असर गर्छ भने वासुकीले भाग्य र दाजुभाइसँगको सम्बन्धमा उतार चढाउ ल्याउन सक्छ। करियरदेखि लिएर आर्थिक पाटो र पारिवारिक विवादसम्म राहु र केतुको स्थानले यी कुराहरू नै निर्धारण गर्छ। तेस्रो खण्डमा हामी एकदमै रोचक विषयमा कुरा गर्नेछौँ, प्रसिद्ध ज्योतिषीय कुण्डलीहरू र सफलताको विरोधाभास। अब यहाँहरूलाई लाग्न सक्छ के काल सर्प दोष हुने मान्छे सधैँ असफल नै हुन्छ त? यसको उत्तर हो, पक्कै पनि हुँदैन। यो सुन्दा अचम्म लाग्ला, तर क्रिकेटका भगवान मानिने सचिन तेन्दुलकर, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र महान उद्योगपति धीरुभाई अम्बानी, यी सबै दिग्गजहरूको कुण्डलीमा काल सर्प दोष थियो। अझ रोचक कुरा त के भने स्वतन्त्र भारतको कुण्डलीमा समेत यही दोष देखिन्छ। यसबाट के प्रमाणित हुन्छ भने काल सर्प दोष हुँदैमा जिन्दगी सकिँदैन, बरु यसले उच्च महत्वाकांक्षा र विश्वस्तरीय सफलताको बाटो पनि तय गर्न सक्छ। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो ग्रह स्थितिलाई केवल एउटा पर्खाल वा अवरोधको रूपमा मात्र हेर्नु गलत हो। जब कुण्डलीमा अन्य बलिया र शुभ योगहरू पनि उपस्थित हुन्छन् नि, तब यो डरलाग्दो मानिएको अवस्था वास्तवमा एउटा शक्तिशाली रूपान्तरणकारी ऊर्जाको स्रोत बन्न पुग्छ। यसले व्यक्तिलाई अझ बढी दृढ, केन्द्रित र सङ्घर्षशील बनाउँछ। आखिर प्रतिकूलतालाई नै अवसरमा बदल्ने कला यी सफल व्यक्तिहरूले हामीलाई सिकाएका छन्। अब चौथो खण्डमा प्रवेश गरौं, परम्परागत आध्यात्मिक उपचारहरू, विशेष गरी पूजा र यसका नियमहरू। जसले साँच्चै नै यस दोषका कारण गम्भीर समस्याहरू भोगिरहनु भएको छ, उहाँहरूका लागि वैदिक परम्पराले केही विशेष आध्यात्मिक उपायहरू पनि दिएको छ। यसका लागि भारतको महाराष्ट्र स्थित नासिकमा रहेको त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गलाई सबैभन्दा उत्तम र शक्तिशाली स्थल मानिन्छ। गोदावरी नदीको उद्गम स्थलमा रहेको यो मन्दिरमा अनुष्ठान गर्दा कार्मिक शुद्धिकरणका लागि एक अद्वितीय र अतुलनीय आध्यात्मिक ऊर्जा प्राप्त हुने शास्त्रीय मान्यता छ। यो पूजा कसरी हुन्छ त? करिब 2.5 देखि 3 घण्टासम्म चल्ने यो अनुष्ठान मुख्यतया चारवटा चरणमा पूरा हुन्छ।
सबैभन्दा पहिला कुशावर्त कुण्डमा पवित्र स्नान गरेर संकल्प लिइन्छ, जसलाई हामी तयारी चरण भन्छौँ। त्यसपछि कुनै पनि काममा विघ्न नआओस् भनेर गणेश भगवानको आह्वान गरी कलश स्थापना गरिन्छ। अनि सुरु हुन्छ मुख्य अनुष्ठान, जहाँ मन्त्रहरूसहित राहु केतुको विशेष पूजा, महामृत्युञ्जय जाप र रुद्राभिषेक गरिन्छ। र अन्त्यमा आरती गर्दै र आशीर्वाद स्वरूप प्रसाद वितरण गर्दै यो पूजाको समापन गरिन्छ।
तर एउटा कुरा याद राख्नुहोला, पूजा सम्पन्न गर्दैमा सबै कुरा सकिँदैन। यो त केवल सुरुवात मात्र हो। यसको पूर्ण र दीर्घकालीन आध्यात्मिक लाभ प्राप्त गर्नका लागि अनुष्ठान पछिका नियमहरू अत्यन्तै कडाइका साथ पालना गर्नुपर्ने हुन्छ। जस्तै लगातार 7 दिनसम्म पूर्णतया सात्विक शाकाहारी भोजन गर्ने, अन्डा, माछा, मासु र मदिरालाई छुनै नहुने। त्यति मात्र होइन, प्याज र लसुनको सेवन पनि सकेसम्म कम गर्ने। साथै बिहान र बेलुका घरको मन्दिरमा दियो बाल्ने, दैनिक 108 पटक ओम नमः शिवाय मन्त्रको जप गर्ने र हरेक सोमबार शिव मन्दिरको दर्शन गर्ने जस्ता नियमहरूलाई एकदमै अनिवार्य मानिएको छ।
पाँचौं खण्डमा लागौं, रत्नहरूद्वारा उपचार अर्थात् ऊर्जावान समर्थन।
पूजापाठ र अनुष्ठानको साथसाथै वैकल्पिक उपचारको रूपमा रत्नहरूको प्रयोग पनि ज्योतिषशास्त्रमा निकै प्रचलित छ। यस्ता रत्नहरूले हाम्रो शरीर र मनलाई एउटा ऊर्जावान सुरक्षा कवच प्रदान गर्छन्। विशेष गरी गोमेद, ल्याब्राडोराइट र लहसुनिया जस्ता रत्नहरू यो दोष निवारणका लागि अत्यन्तै प्रभावकारी मानिन्छन्। यी रत्नहरूले मानसिक शान्ति बढाउन, भित्री ज्ञान जगाउन र नकारात्मक ऊर्जालाई हामीबाट टाढा राख्न ठूलो मद्दत गर्छन्।
अब कुन रत्न लगाउने त? यो कुरा व्यक्तिको आवश्यकतामा भर पर्छ। जस्तै गोमेदले शारीरिक र मानसिक तनावलाई शान्त पारेर आध्यात्मिक शान्ति प्रदान गर्ने काम गर्छ। तर यदि कसैलाई आफू वरिपरि रहेको नकारात्मक ऊर्जाबाट बच्नु छ भने ल्याब्राडोराइट धेरै राम्रो विकल्प हुन सक्छ। सुरक्षाको पत्थर भनेर चिनिने ल्याब्राडोराइटले भावनात्मक अशान्तिलाई कम गर्दै मनलाई एकदमै स्थिर राख्न मद्दत गर्छ।
अब हामी यो प्रस्तुतिको अन्तिम अर्थात् छैठौं खण्डमा आइपुगेका छौं, मिथक विरुद्ध वास्तविकता। आउनुहोस्, यसका भ्रमहरूलाई चिर्ने प्रयास गरौँ। हाम्रो समाजमा काल सर्प दोषलाई लिएर एउटा ठूलो मिथक स्थापित छ। यो एउटा एकदमै दुर्लभ जीवनभरको श्राप हो जसले सधैँ दुर्भाग्य मात्र निम्त्याउँछ। तर वास्तविकता योभन्दा नितान्त फरक छ। वास्तवमा यो निकै सामान्य ग्रह स्थिति हो र सबैभन्दा महत्त्वपूर्ण कुरा उचित मार्गदर्शन, सही उपचार वा कुण्डलीका अन्य अनुकूल योगहरूको साथ पाउने हो भने यसले मानिसलाई अत्यन्तै ऊर्जावान बनाउँछ। यसले व्यक्तिलाई आफैभित्र चियाउन सिकाउँछ र असाधारण नेतृत्व क्षमताको विकास गर्न सक्छ। डर देखाउने समाजले प्राय यो सकारात्मक पाटोलाई बेवास्ता गरिरहेको हुन्छ।
अन्तमा हामी सबैले आफैलाई एउटा गहिरो प्रश्न सोध्न जरुरी छ। के काल सर्पदोष साँच्ची नै हामीले सोचे जस्तो जीवनभरको श्राप हो त? कि यो हाम्रो जीवनलाई पूर्ण रूपमा बदल्न र सफलताको शिखरमा पुर्याउन आउने एउटा अप्रत्याशित उत्प्रेरक हो? सायद जीवनमा आउने यी ठूला ठूला चुनौती र अवरोधहरू वास्तवमा ब्रह्माण्डले हामीलाई अझ बलियो बनाउन दिएको सबैभन्दा उत्कृष्ट उपहार पो हुन् कि? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ। खैर, आजको हाम्रो यो विश्लेषणात्मक अन्वेषण यति नै। आशा छ यहाँहरूलाई यो जानकारी प्रभावकारी लाग्यो होला। फेरि अर्को पटक यस्तै रोचक र ज्ञानवर्धक विषयका साथ उपस्थित हुनेछौँ।